अचम्म रमाइलो यार, पारितिर नि हिउँ परिरहेको रहेछ।
यो धेरै वर्षपछि आइयो, हिउँमा आइयो, धेरै रमाइलो लागिरहेछ।
हो, मलाई पनि लास्टै रमाइलो लागिरहेको छ यता, तर अलि बाक्लो परेन क्या यता। हामी कहाँसम्म जान्छौँ घुम्दै?
हामी झिन्नो जाने यात्रा हो।
झिन्नु जाने
र यो हिउँले हामीलाई अलि यात्रामा अलि असर पुर्याइरहेछ।
असर पुऱ्याइरहेको छ कि, त्यही त भने मैले पनि। यस्तो मजा आइरहेछ आज, यस्तो हिउँमा घुम्न पाइरहेछ, टक्क लाएर चिसो चिसो भइरहेछ।
तपाईँको गाउँ पनि यतै कतै पर्छ होला।
मेरो गाउँ त यहाँबाट धेरै तल, 6-7 किलोमिटर तलबाट यहाँ होइन कि, त्यही भएर
अहिले कहाँ जाने तयारीमा हुनुहुन्छ त?
अहिले चाहिँ हामी घोराइ जाने भनेर हिँडिरहेको थियो, तर यहाँ बिचमा एकदम बादल, अरे हिउँ पऱ्यो।
यस्तोमा गाडी पाउनुहुन्छ त तपाईँ?
गाडी त कहाँ पाउनु, अब त्यत्तिकै हिँड्नु पऱ्यो नि, अब खुट्टैले हिँड्नुपर्ने अवस्था आएको छ कि।
ल, तपाईँलाई कस्तो लागिरहेछ? यो हिउँ नपरेको भए तर गाडी पाएको भए जस्तो राम्रो रमाइलो ठाउँमा गन्तव्य पुगिनु त्यो जस्तो लागेको छ कि हिउँ परेको यो हिँड्न रमाइलो लागेको छ?
आज चाहिँ मलाई चाहिँ हिँड्नै मन लागिरहेको छ, किनभने यस्तो हिउँ छ होइन, पुरा हिउँमा चाहिँ नयाँ ठाउँमा पुगेको, त्यही पनि एकदम रमाइलो भइरहेको छ है, त्यही भएर हिँडिरहेको छौँ।
ल, तपाईँको यात्रा शुभ यात्रा।
ल हामी चाहिँ हिउँमा खेल्दै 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 यहाँसम्म आइपुगेछौँ, यहाँ मुढामा छौँ, एकदम हिउँ छ, चेस्ट परिरहेछ।
तपाईँलाई भोक लागेको छ तुमान सर?
भोक त लागेन सर है, चिसो खान मन लागिरहेछ, तर
यस्तो चिसो खानु हुँदैन चिसो।
त्यो बिरामी हुन्छ कि भन्ने टेन्सन पनि हो।
मैले अरू केही पनि ल्याएको छैन है।
हजुर
दुईवटा चाउचाउ अनि दुईवटा सानो 250 एमएलको मसँग पेप्सी छ क्यारे, त्यही खाएर आज भोलिको दिनसम्म त्यसरी नै काम गर्ने गरी खानुपर्छ।
पेप्सी आज त्यसरी दिन काट्नु पऱ्यो। यहाँको ठुटो चाहिँ खतरा रहेछ नि, ओ my God. यता त्यसमा चाहिँ ऊ रहेछ, हामी चाहिँ धेरै माथि आएका छौँ अहिले।
योभन्दा तपाईँ 100 किलोमिटर जति माथि जानुभयो भने गुफा पाउनुहुन्छ।
माथि गुफा पाइन्छ त्यहाँ। के हो यसलाई हल्ल्याउन एकचोटि चिसो बन्नुपर्छ कि वान मोर।
धेरै हल्लाउनु हुँदैन, यो बिरामी भइन्छ।
बिरामी भइन्छ, बिरामी भइन्छ।
ल, तपाईँलाई हल्लाइदिनु पऱ्यो भए म यो हल्लाइदिन्छु। ल
ल मलाई यसरी हल्ल्याइदिनुहोस्। हामी चाहिँ यस्तो मौसममा छौँ, मलाई हिउँ आउँदैछ।
ल, यो देश विदेशको साथीहरूलाई देखाइदिनु पर्छ नि।
यो त हामी देशदेखि विदेशमा रहने साथीहरूलाई पनि देखाउने र हाम्रो एउटा नयाँ मोमेन्ट हो, हामी घुमिरहेको छौँ। यो चाहिँ हामीले फर्स्ट चान्सको हाम्रो चाहिँ ट्राभल हो यो चाहिँ। हो यहाँ चाहिँ दामी रहेछ है स्नो हो।
यो चैत महिनाको पनि यस्तो हिउँ पर्ने भनेको चाहिँ कस्तो खालको ठाउँ होला त यो?
तर यस्तो क्षमतासँग छ मसँग बस्ने, तपाईँ बस्नु सक्नुहुन्न हिउँमा?
म बस्न सक्दैन, यहीँको बासिन्दा भएर पनि मलाई यति बस्ने मलाई असर पर्ला जस्तो लाग्छ, त्यही भएर बस्दिनँ म।
हो ल ठिक छ। यसमा चाहिँ यो चाहिँ मुढा हो, यो मुढा छ, यस्तो मुढा छ, यसमा चाहिँ हामी आइपुगेका छौँ अहिले। हो ल